भएको?
ए बुहारी, म त तिम्रोमा पो आउँदै थिएँ त हौ।
ए किन होला, के काम पर्यो बडी?
नानीहरू टिका लाउन आज छिटो आएछ हो, अन्त खुद्रा पैसा छैन, अन्त यसो तिम्रो बुहारीकोमा पो छ कि भनेर यसो 1000सम्मको खुद्रा नोट साटेर हो कि भनेर पो आएको त हौ।
ला बडी, मेरोमा पनि छैन नि हौ, म पनि तलतिर साटेर ल्याउँ भन्दैछु।
हुन्छ हुन्छ, अब छैन भने के गर्नु, तिमी पनि तलतिर टिका लाउनै गएको होला।
हजुर बडी, पहिला ठुला बडाकै हातको लगाउनु पर्यो नि।
त्यही त, अब ठुलो बडाकै हातको लाउनु पऱ्यो नि। अन्त नानीहरू चाहिँ अघि गयो क्या हो?
हजुर बडी, नानीहरू त अघि गइसक्यो नि, आफू त घरको तानतुन गर्दा यति बेला भयो हेर्नुहोस् न।
त्यही त हौ नानी, हाम्रो औरत जातिको त तानातुनी, घरको तानातुनीले नै दिन खान्छ हो। हाम्रो पनि केटाकेटीले नानीहरूले छिट्टो गर्नु छिट्टो गर्नुहोस्, हाम्रो पनि पाहुना आउँछ घरमा भनेर अत्तालिँदैछ। म पनि छिट्टो गरेर जानुपर्छ।
हुन्छ बडी, तपाईँलाई पनि ढिलो हुन्छ ल, मलाई पनि ढिलो हुन्छ, नरिसाउनुहोस् ल बडी। माथि दोकानतिर पाउनुहुन्छ होला हौ चेन्ज बडी।
हुन्छ, त्यतै जानु पऱ्यो नानी, दोकानमै साट्नु म पनि। नानी, भान्जी, दोकानमा को हुनुहुन्छ?
ए माइजू पो हुनुहुँदो रहेछ, के लानुहुन्छ?
अहिले त लानुपर्ने केही पनि छैन नानी, यसो खुद्रा पैसाहरू छ कि नोटहरू छ कि भनेर नि यसो साट्नु आएको। नानीहरू टिका लाउनु आएछ छिटै हो, अब उनीहरूलाई एक दुई पैसा दिनै पर्यो।
आ माइजू 500को ढ्याक ढ्याक दिइहाल्नुहोस् न, त्यही बाँडी लैजा भनेर।
होइन हौ नानी, त्यसरी कहाँ हुन्छ, सबै बाँड्नु पर्यो।
होइन हौ माइजू, दिलागी गरेको नि मैले त। कतिको चाहियो तपाईँलाई?
धेर त होइन, 1000सम्मको हौ नानी, साटिदिनुहोस् न ल।
हेर्छु है त माइजू, अघि माथि बडीले पनि 1500को लग्यो। ए माइजू पुग्ने रहेछ, पुग्ने रहेछ, लिनुहोस् माइजू।
ए हुन्छ, एकछिन है, हेर्नुहोस् त, ठिकै छ होला नि है, गन्ती गर्नु पर्दैन होला नि है।
ठिकै छ माइजू, ठिकै छ, हजुर ठिकै छ।
ए हजुर हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद है। ठिकै छ नानी, यति भए त धेरैलाई पुगिहाल्छ नि। खै यो कमान बन्द भएर पनि सबैलाई घायल बनाइरहेको छ भान्जी।
खोइ माइजू, कमानको यस्तो व्यथा त सबै कमानलाई पो लाग्नु थाल्यो।
अँ नि हौ नानी, कमानको जिन्दगी चाहिँ भविष्यमा चाहिँ अन्धकारै हुने रहेछ हौ। लु गएँ ल नानी, म पैसा साटेको धेरै धेरै धन्यवाद ल।
हुन्छ हुन्छ माइजू, हुन्छ।
दाजु, हो मल्लजु, घरमा हुनुहुन्न क्या हो?
ए किन भाइ,
तपाईँकोमा पो एउटा चिज छ कि भनेर माग्नु आएको नि।
कस्तो चिज दिनु सक्ने चिज हो भने दिइहाल्छु भाइ।
टप्परीमा आउनुलाई अलिक केराको पात छ नि, अलिकति दिनुहोस् न हौ।
छ्या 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 छ्या, म त कुनै ठुलो कुरो पो होला भने केराको पत्ता रहेछ। एकछिन यहाँ बस्दा गर न, म ल्याएर आइहाल्छु।
हतार छ दाजु, टिकाको सामानहरू बनाएकै छुइनँ।
ठ्याट एकछिन त बस न हौ, केराको पत्ता पुरा उब्रिराखेको छ, म ल्याएर आइहाल्छु नि ल। चामल त भिजाएको होला नि।
त्यो त तयारी छ नि, टप्परी गाँसेर हाल्नु मात्रै छ नि।
ए भाइ,
आमामा, ज्यादा भयो नि, तपाईँहरूको सबै तयारी भइसक्यो होला नि।
भित्र भाउजूले टाटुमार पार्दैछ हौ भाइ हाम्रो कि, यसो तातो चिया पिएर छ नि।
अह, अहिले भर्खर पिएर आएको। चियाको कुरा गर्दा तपाईँले त एउटा याद पायो।
कस्तो कुरो हौ त्यसो भने बसेर बात मारौँ न त।
कुरा चाहिँ के हो नि दाजु, हाम्रो मालिकले त कमान माया मारेको के हो, खोल्ने त कुरै गर्दैन।
खै भाइ, उसको त के विचार छ केही भन्नै सक्दैन हौ।
अरू कमानमा जस्तै हाम्रो कमानमा पनि 16%ले हाम्रो एकाउन्टमा हालिदिएको भए त भइहाल्थ्यो नि दाजु। हामीलाई 20% चाहिन्छ त भनेको थिएन होला, होइन दाजु?
अँ भाइले यो कुरो चाहिँ एकदम ठिक भन्यो भाइ।
चाडबाडको मुखमा दाजु पैसा खाँचो त कसलाई हुँदैन, होइन दाजु?
पैसा खाँचो त हुन्छ नि भाइ, धनी धनीहरूलाई त पैसा खाँचो हुन्छ, हामी जस्तोलाई झन् किन पैसा खाँचो हुँदैन र?
साँच्चै दाजु, यो मालिक वर्गले त हामी श्रमिक वर्गलाई त दासी नै बनाएर राख्ने छ, साथै पैताला मुनि पनि राख्ने कोसिस गर्दो रहेछ।
त्यो चाहिँ हाम्रो भुल रहेछ हौ भाइ। सयौँ वर्षदेखि नै हामी मालिकको निर्भरमा बसिरहेका छौँ।
अहिले 21औं शताब्दीमा पनि मालिककै निर्भरमा बसिरहेका छौँ हामी।
हो त दाजु, अहिले इन्टरनेटको जमानामा हामी कमानेहरू चाहिँ सबै कुवाकै भ्यागुता भएर बस्नुपर्ने रहेछ हौ।
भाइ अब चाहिँ हामीले पनि बुद्धि खोल्नु पर्ने रहेछ, स्वनिर्भर भएर जिउने कोसिस गर्नुपर्छ भाइ। अहिले त झन् लुटी ल्यायो भुटी खायोको जिन्दगी बनाएका छौँ भाइ। बारीमा सागसब्जी रोप्नु छाडिहाल्यौँ, गाईबस्तु पाल्नु छोडिहाल्यौँ। मालिकको यस्तो कुटनीतिले दुःख पायौँ न त भाइ। मालिकको मुठीको भरमा पऱ्यौँ भनेदेखि नि भाइ, मालिकले मुठी बन्द गरिरह्यो भने हामी सास फेर्नु पनि साह्रो पर्छ। मालिकले मुठी खोलिदियो भने नै हामीले सास फेर्न सक्छौँ।
हो त दाजु, यो त सत्य कुरा हो। उहिले हाम्रो बाउ बाजेहरूले सागसब्जी निकाल्थ्यो, घरमै गाई बस्तु पालेर दुध दही खिलाउँथ्यो। अहिले त सबै नै बजारबाट किन्नुपर्ने समय आयो।
भाइ हामी यो कमानको निर्भरमा चाहिँ बस्नु हुँदैन रहेछ। यो कमानको निर्भरमा बसिरह्यौँ भनेदेखि नि भाइ हामीलाई धोती न टोपी बनाउने रहेछ। भाइ नानीहरूको शिक्षा दीक्षाको लागि पनि हामीले एकदमै ध्यान दिनुपर्ने रहेछ, नत्र भने नानीहरू पनि हामी जस्तै त्यही ड्याङकै मुला हुने रहेछ।
हो त दाजु, लौ त दाजु, तपाईँ पनि घरमा तयार तमार पार्नुहोस्, म पनि घरमा गएर यसो तयार तमार पार्नु पर्यो।
पत्तीको सिजनमा खोल्छु भनेर त भएन नि भाइ, हो कि होइन?
हेर्दै जाउँ दाजु, यहाँको ठुल्ठुलाहरूले के गर्ने हो। लौ त दाजु, बात पनि लामो भयो, गइँ है।
हुन्छ भाइ, हुन्छ हुन्छ हुन्छ।
ससुराबा, ससुराबा, होइन कता गयो भन? ससुराबा, ससुराबा, ए एकछिन बस्नु पर्यो। होइन ससुरा आमा, ससुरा बा कहाँ चाहिँ जानु भएछ हौ?
के छ पैसा?
होइन ज्वाइँ आउँछ भनेर थाहा थिएन कि क्या हो?
ऊ मथु चाहिँ भर्खर पधारिनु हुँदै रहेछ।
भर्खर आएछ मर्न आँटेर।
अब कस्तो अवस्थामा भएको छ?
अनि के हो ज्वाइँ? आमामामामामा, ससुराली घर आउँदाखेरि त अलिकति सज्जन भएर पो आउनुपर्छ त हौ। बाफ्रे बाफ्रे,
अँ त चाडबाडको बेलामा त यसो कोही कोही बेला त नामाथि आउनु नि, ससुराली आउँदा त जहिले पनि सालै पछि मातेर आउँछ हौ।
त्यही त।
मेरो नानी बुढिया त भित्रै होला नि, मलाई परेको परेको होला नि होइन?
अँ, तपाईँलाई नै पर्खिबस्छ नि, घरमा कति इष्टमित्र आउँछ अरे, त्यही इष्टमित्र आउँछ भनेर चाहिँ नि यहाँबाट गइसक्यो।
होइन होला है, तपाईँले ढाँट्नु भएको होला है, भित्रै छ होला।
हेर हेर घरको मूल मान्छे भएर मातेर गति देखाउँछ। घरमा इष्टमित्र चाडबाडमा इष्टमित्रहरू आउँछ, टार्नुपर्छ। अब उनीहरूलाई टारेपछि जति खाऊ न घरमा बसेर जति खाए पनि माते पनि छादे पनि केही हुँदैन। छि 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 छि।
म मातिएको त थिइनँ नि सासु आमा, पर झन् परेकोमा खसी काटेको रहेछ। आइज न भाइ आइज भनेर बसायो। खाँदिनँ खाँदिनँ भन्दा भन्दै दुई गिलास त हालिदिइहाल्यो। त्यहाँबाट त केही पत्तै भएन आमा मलाई।
अँ, फोक्कटे पायो भने त अलकत्रा पनि खान्छ भन्छ नि।
कहाँ खान्छ हौ बाबा। अन्त ससुराबा मलाई टिका चाहिँ कति बेला लगाइदिने?
लगाइदिन्छु लगाइदिन्छु, किन लाउँदिनँ मेरो ज्वाइँलाई, बस्दै गर्नु। बुढाबुढी भएपछि त नि घर परिवार सँगै पो आउनुपर्छ त, यसरी छुट्टै छुट्टै आएर हुन्छ कहिले? बुढाबुढी नानीहरू डोराएर सँगै आएपछि कति राम्रो सुहाउँछ चाडबाडको बेलामा। हेर त अरू अरू कस्तो राम्रो छ। आमामा पराईहरू जाँड के अरे परिवारहरू सबै मिलेर हातेमालो गरेर आउँछ। ए हाम्रो त जहिले तहिले मातेर जहिले तहिले बुढीहरू आइसकेको हुन्छ, ऊ चाहिँ जहिले तहिले ढिलै मात्रै आउँछ, ढिलै। आज त झन् आमामामा कस्तो ढिलो गरेको हौ। औ आमा चाहिँ त्यो उयो के अरे धुपहरू जलाएर त्यो तयारी गर त, अरू त सबै तयारी छैन, धुपहरू चाहिँ जलाइदेऊ।
पोहोर सालको तपाईँलाई थाहा छ? आमामामामा घरभित्र टिका लाउँदा घरभित्र उल्टी गरेर आमामामा कस्तो दुर्गन्ध गरेको थियो। आमामामा खाना खानु कस्तो बिस्वाद भएको थियो। पोहोर त अब बुढी चाहिँ थियो र पो, बुढी चाहिँलाई सोहोर सार पारेर साफसफाइ गरेँ हो।
अँ, पोहोर त साफसफाइ गरिदिएको थियो।
अन्त अहिले पनि त्यस्तै गऱ्यो भने चाहिँ होस्, अब यतै लगाइदिनुहोस्।
ल ल ठिकै छ, अब तिम्रै कुरा नै मान्नु पऱ्यो, अब के गर्नु त। ल ल्याउ न त सरकमहरू।
अनि कति साह्रो हेला गर्नुभएको, उसको छोरीको साथमा आएन भनेर होला नि।
ज्वाइँ साहब, यो चाहिँ तपाईँलाई नि हेला गरेको चाहिँ होइन क्या हामीले। यहाँ चाहिँ के छ भनेदेखि नि इज्जत र व्यवहारको कुरा हो, बुझ्नुभयो तपाईँले?
हुन्छ बा हुन्छ, यो साल त यस्तै भइहाल्यो, अर्को साल चाहिँ सुट बुट कसेर बुढी नानीको साथमा आउँछु।
ज्वाइँ साहब मन दुख्यो तपाईँलाई, अर्को साल सुट बुट टाई कसेर आउनु पर्दैन, बुझ्नुभयो? परिवारको साथमा एकदम ठिकसँगले आउनुहोस्। पिउने कुरो कसरी पिउनुपर्छ, कसरी यहाँबाट बिदाई गर्नुपर्छ, हामीले भन्नु खोजेको त त्यो मात्रै पो त हौ। गाउँघरको मान्छेले यसरी आउँदाखेरि पनि आमा त्यो घरको ज्वाइँ त कोही थामी नसक्नु भएर आएको थियो भन्दाखेरि हाम्रो पनि त नाकमा गुहे लाग्छ, इज्जतको सवाल छ। हामी त भन्नु खोजेको त त्यति मात्रै पो त ज्वाइँ, त्यति मात्रै हो। चलाइदिन्छु।
मातेको मान्छे चाहिँ क्या यता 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 यतै बात मारेर भएको हौ। टिका लगाइदिनुहोस् न भटाभट, त्यत्तिको हो मातेको त,
होइन नि, मैले यसो भयो भने अब आफ्नो ज्वाइँ हो, माया लाग्छ, अब सम्झाएको नि यसो। ल लगाइदिन्छु टिका।
लगाइदिइहाल्नु।
ससुराबाले अघि भन्नु हुँदै थियो नि, त्यो के अरे दर्जा व्यवहार खै के भन्नुभएको हो यो? म त बुझिनँ यो कुरा। त्यस्तो नै हुन्छ र?
के अरे ज्वाइँ साहबले व्यवहार र दर्जा अरे, त्यति पनि नबुझेको? त्यो भनेको चाहिँ नि कस्तो भने नि, बढ्दो पढ्दो नानीहरू हुन्छ नि, नानीहरू उनीहरूलाई दिने आशीर्वाद अलगै खालको हुन्छ। पढ्नुपर्छ, ठुलो मानिस हुनुपर्छ, पढेर अफिसर हुनुपर्छ भन्ने उनीहरूलाई लामो आयु होस् भनेर उनीहरूलाई आशीर्वाद दिइन्छ। अब लामो आयु होस् भनेर त सबैलाई नै दिइन्छ नि। अहिले म तपाईँलाई पनि टिका लगाइदिँदाखेरि त मेरो ज्वाइँको आशीर्वाद लामो होस् भनेर त भन्छु नि, हो कि होइन? स्वास्नी मान्छे घर थामेर बस्ने मान्छे हो, उनीहरूको भूमिका ठुलो हुन्छ। ए आफूले यति यति कमाएर ल्यायो भएको त्यो हुँदैन नि त्यस्तो। र उनीहरूलाई दिने आशीर्वाद अर्कै तरिकाको हुन्छ। अन्त क्या त ज्वाइँ एउटा चाहिँ अब बुझ्दैन पो, सालै पछि म कस्तो आशीर्वाद दिन्छु। आशीर्वाद दर्जा अनुसारको भन्छ त्यसलाई चाहिँ क्या भन्नु खोजेको चाहिँ त्यही हो मैले। ल
मलाई चाहिँ खाना होइन है आमा, मलाई चाहिँ त्यो रातो पनि चाहिँदैन, लोकल आइरहेको भए भइहाल्छ, त्यति नै चाहिन्छ।
खै यो मछोलाई जति भने पनि जति सम्झाए पनि त्यत्तिकै रहेछ हौ।
ए कहिले हो त? यहाँ राखिदिउँ, यो त्यता सार्नुपर्छ हौ। सार न। ज्वाइँ साहबलाई अब टिका लगाइदिनै पर्यो हो कि? बस हुन्छ यो भयो। खै अँ भयो भयो भयो, यति भए त भइगयो त अन्त। बस यति भए भइगयो। ल अब हाम्रो ज्वाइँ साहबलाई टिका लगाइदिनुपर्छ। त्यही त हो, जान परिवारसँग आएको भएदेखि अघि नै कति राम्रो हुन्थ्यो, सँगै बसेर सँगै टिका लाउनु, सँगै गर्नु। आज चाहिँ म यस्तो आशीर्वाद दिन्छु कि अब सुल्टा खालको आशीर्वाद दिँदा हुँदैन रहेछ। हाम्रो ज्वाइँले त फेरि अब उल्टै खालको आशीर्वाद दिएर त्यो चाहिँ लाग्छ होला हौ। र अघि परिवारसँग आएको भएदेखि एकैचोटि हुने थियो, कति राम्रो हुन्थ्यो। अब हाम्रो ज्वाइँ साहबले बाटोघाटोबाट आउँदाखेरि भूत प्रेतहरू पनि बोकेर आएको छ कि, ल है भूत प्रेतहरू बोकेर आएको छ भने पनि यो आगोको शक्तिले गर्दाखेरि चाहिँ त्यो भूत प्रेतहरू चाहिँ सब भागेर जाओस् है, ल है भागेर जा। हो कि घरमा गर्नुभएको कुराहरू हो कि घरमा हाम्रो छोरीलाई अब के कस्तो किसिमको व्यवहार गर्दैछ, के गर्दैछ, गाउँघरमा कस्तो गर्दैछ, त्यो सबै खबर तबरहरू त सबै मलाई आइहाल्छ नै।
ससुराबाले पनि पर्सनल मिडिया पो राखेको छ कि हो?
ज्वाइँ साहब त्यो सब मैले मिडिया राख्नु पर्दैन। अहिलेको जमानामा नि पल्लो गाउँ वल्लो गाउँकोहरू घर घरती मान्छेहरू हिँडिबस्छ, फोनको जमाना हो, सबै खबर आइहाल्छ। अन्त के को मिडिया राख्ने र? त्यही त हो मिडिया हो। ल त लु निधार थाप्नु होला राम्रोसँगले। अब ससुराबाले अब कस्तो खालको आशीर्वाद दिन्छ ल त अब होइन। मेरो ज्वाइँलाई एकदम अब सुल्टा आशीर्वाद दिँदाखेरि त लागेको जस्तो लागेन। अब यसपालि म राम्रै आशीर्वाद दिन्छु। खोइ हौ होइन, आशीर्वाद दिउँ भनेको त टिकाले पनि मान्दैन क्या हो होइन। ल त लाई विश्व सहयोगको आयु होस्, ल त मरेपछि वायु होस्, सिरु जस्तो मौलनु, कुकुर जस्तो बौलनु, अर्काको घरको ढोकामा कुकुर जस्तो रक्सीको लागि कुकुर जस्तो ढुक्नु, दिएन भने त्यो कुकुरै जस्तो भुक्नु है। भक्कु मातेर चाहिँ नालीमै सुत्नु, साह्रो मुतायो भनेदेखि पतलुङमै मुत्नु।
अन्त ससुराबा मलाई दक्षिणा चाहिँ खोइ है?
ए अँ, ज्वाइँ साहबलाई दक्षिणा त मैले दिनै पर्छ, तर ज्वाइँ साहब म जिपे गरिदिन्छु, बुझ्नुभयो? जिपे गरिदिन्छु छोरीलाई, किनभनेदेखि तपाईँलाई हातमा पैसा दियो भनेदेखि तपाईँले घरमा पुर्याउनु हुन्न यस्तो हालतमा। मैले जिपे गरिदिएको छु भनेदेखि यहाँ म मेसेज पनि पठाउँछु र त्यसले गर्दाखेरि चाहिँ ए मेरो बुढा चाहिँ टिका लाउनु गएछ, दक्षिणा चाहिँ हातमा दिएन रहेछ, ठिकै पारेछ है त भन्छ। यो प्रुफ पनि हो। ल ल यी पठाइदिएको छु। खै मातेको मान्छेले के हेर्थ्यो होला र, घरमा गएर सोध्नु, पठाइदिएको छु।
हुन्छ बा हुन्छ, धन्यवाद। अन्त ससुराबा पोहोरको भन्दा त अलिक ज्यादै पठाइदिनु भयो होला नि त है।
ए दक्षिणाको कुरा त्यो त थाहा हुँदो रहेछ त है ज्वाइँ साहब। अब पोहोरको साल कति, यसपालिको कति, धेर थोरको भन्ने कुरा आउँदैन। किन भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छैन कमान बन्द भएको, खोइ खर्च पात छैन, केही छैन, बोनस छैन योपालि। यसपालि त मैले टारे पो, यसपालि मैले थाहा छ खसी भए पनि एउटा पालेको थिएँ, त्यो खसी काटेर चाहिँ आफ्नो घरमा पनि खानुभयो। अन्त घरमा पनि पठाइदिएको थिएँ त हौ, अन्त घरतिर पठाइदिएको थिएँ, खायो होला त, त्यही त हो नि। त्यहीबाट उब्रेको पैसाले चाहिँ मैले दक्षिणा अलिक दिएको छु। घरमा गएपछि चाल पाइहाल्छ। अहिले मैले यहाँ कति यति पठाएँ उति पठाएँ भन्ने कुरो आएन। अब तिहार आउँदैछ, कुरा त तिहारको पनि छ है भाइ साहब, तिहारको पनि छ। ल अब चियापानीहरू पिउनुपर्छ है।
ज्वाइँलाई रक्सीको बदली उहीँ म जानेको छु नि।
यति रक्सी ल्याउनुको लागि नि कहाँ चाहिँ गएछ त हौ? सासु आमा, सासु आमा,
ल्याउँदैछु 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 ल्याउँदैछु। लु ल्या त, लु कति खान्छ खानु, अझै पुगेन भने अझै ल्याइदिन्छु।
अँ
धन्यवाद है, धन्यवाद।
ल ल ल ल आशीर्वाद।
ज्वाइँलाई है पुरै एक बोतल ल्याइदिएछौ त।
ल अँ अझै ल्याइदिन्छु
ल यो त यहाँ नराखौँ न, अब यसको काम त सक्यो त हौ। लु त भित्र लैजाऊ त।
है। लु लु खानु खानु।
के सारी दिउँ कि आफै खाने हो?
हुन्छ बा सासु,
लु त आफै सारेर खा। ल खाँदै गर्नु। अब खोइ भात खाँदिनँ भन्छ।
भातलाई माफ गरौँ, मलाई यो भात पुगिहाल्छ।
रक्सी भट्टीतिर त्यसै गर्छ अरे नि, ज्यादा मातेर थामी नसक्नु भएर पनि मागिपर्छ अरे कि, त्यसरी नै पानी थपेर कि चाहिँ पानी मात्रै दिन्छ अरे नि। मैले पनि त्यसै गरेको छु।
साह्रै मिठो पो छ त हौ। घरमै बनाउनु भएको सासु आमा?
कहाँ घर बनाउने र अब अघि नै माथि गाउँबाट गएर ल्याएर आएको थिएँ नि। बिचरा मेरो ज्वाइँलाई मिठो रक्सी खाओस् भनेर मैले अघि तयारी गरेर आएको।
अब चाहिँ घर जानुपर्ने रहेछ। बाबा, ससुराबा, सासु आमा, जानु पर्यो म चाहिँ अब बिदा दिनुहोस्।
ए ज्वाइँ अब जाने हो?
हजुर
ल ल राम्रोसित जानु है, सिधा घर जानु है,
हुन्छ।
कता नर्मलिकन।
हेर आमामामामा यो गति भइगयो। ल खै त्यो बिस्तार बिस्तार, ल बिस्तार, आमामामामा ल बिस्तार, तल जाऊ। अब कसरी जान्छ कुनि?
बिस्तारो आउनुहोस् है, बिस्तारो है, त्यहाँ सानो बाटो छ। त्यो सडकसम्म पुऱ्याइदियो भने त त्यहाँ सिधा छ नि बाटो।
यहाँबाट जानु सक्छ होइन बिस्तारो?
के पो लागेको त?